हेलो नमस्ते, आज हामी बनाउँदैछौँ यता खसीको मासु, यता कुखुराको मासु, यता लसुन प्याज भयो। ठिक छ नि हैन? खसीको मासु, कुखुरा मासु। हजुर, अब यो अदुवा कहाँबाट ल्याउनु र पैसा नभएर त धन्न यताउति गरेर ल्याइरहेछ। अब अदुवा सदुवा त्यस्तै हो अब है। यही पकाउने हुँदैन। अदुवा सधैँ गोलभेडा अलिअलि थिँदै थिएँ मैले, यत्तिकै लिएर आएँ। अब यही ल्याउन त हो, अब अदुवा कति महँगो होला के होला भनेर ल्याइनँ मैले। बिरामी मान्छे के हुँदैछ?
बिरामी मान्छे पनि अब काम आएको छ भने
के काम त्यो एउटा लसुन केलाएको त नि बिस्तारै कुर्सीमा बसी बसी म यहाँ पकाउँदैछु, के गर्दैछु, यहाँ मासु ओरिहालेँ, कुखुराको ओरिहालेँ, खसीको गर्छु, अनिखेरि तपाईँको भात बसालिहालेँ। यही त हो नि होइन? यही त हो नि।
कुखुरा त फ्राई गर्ने हो होइन,
अब फ्राई गरेँ नि, झोल हाल्यो नि, जे गरेँ नि गर्ने त्यही नै हो।
लसुन पखाल्दै, लसुन पखाल्दै
हजुर, लसुन प्याज पखाल्नु पर्यो नि, परेन?
परो।
लसुन प्याज पखालेर हाल्नु पर्यो नि त। लसुन प्याज भयो। यहाँ खै खै यतिको त कुना कुना नगर्नु।
हस्।
बोट छ यो बोट पखालौँ। भयो भयो। है के भयो बाटा छ यो एउटा होइन।
हजुर
ठिङ्ग केलाई खिचेको?
हजुर, लसुनलाई।
लसुनलाई के ठिङ्ग खिचेर
ओ मासु पाक्दैछ यहाँ, कुखुराको मासु पाक्दैछ।
मासु पाक्दैछ क्या। त्यस्तो नजिक नजिकबाट खिचेर देखिन्छ राम्ररी?
अनि यहाँ देखाएको छैन नि त खसीको।
के देखिन्छ? हो, त्यसरी देखिँदैन, हुँदैन, त्यसरी खिचेर हुँदैन।
हस्
त्यसरी नजिक नजिकबाट खिचेर कहाँ ट्याक्क खिचेर देखेको हुन्छ त।
हस्,
खिच्यो भने केही देखिँदै देखिँदैन, देखिन्छ त?
देखिँदैन।
हुँदैन।
हो
खिच्नु भने टाढा खिचेर ट्याक्क देखिन्छ नि त, नजिकबाट खिचेर त देखिन्न। अब ट्याक्क यो प्याज हाल्ने, लसुन प्याज होइन, के भोला छैन नि,
हजुर। भोक त कहाँ यति चाँडै लाग्छ र।
विष आउँछ कि
त्यही भएर भयो भयो, धेरै खिच्नु न।
हो
अब लसुन प्याज हाल्नु पऱ्यो, लसुन प्याज होइन।
हजुर।
यसमा चिकनमा पनि, यता मटनमा पनि अब गोलभेडा हाल्न बाँकी रह्यो।
हजुर
कुखुराको पनि हालिदियो, खसीको पनि हालिदियो, अब गोलभेडा हाल्न बाँकी रह्यो।
हजुर। गोलभेडा, अब गोलभेडा
अब गोलभेडा पखाल्ने अनि गोलभेडा हाल्ने, भइगयो नि, भयो।
हुन्छ। हस्।
है साथीहरू, पाक्दैछ है हाम्रो है। यता यहाँ कुखुराको पाक्दैछ मासु, यता यहाँ बिरामीलाई खसीको मासु पाक्दैछ। सबै यहाँ बिरामी है। एकछिन घामतिर बस्या हुन्छ नि त मामदान।
घाममा बस्नु डर लाग्यो, चिरचिर भयो।
चिर चाहिँ अलिक खासै त्यस्तो घाम चर्केको छैन अहिले बिहानको।
एकछिन चाहिँ ढाक्छ।
त्यो एकछिन त्यो नुहाउनु हो, अलिअलि हेरौँ अब हुन्छ अनिखेरि एकछिन त्यो चकटीहरू राखेर घाममा बस्यो हुन्छ नि। हो मामदान, के खाने हो?
केही नखाने अब मजाले मासु,
हजुर,
मजाले मासु भात खाने
मजाले मासु भात खाने? भोक लागिसक्यो र?
होला होइन,
ल ठिकै छ।
धेरै खाने।
के दाँत खै
अर्को पनि
यो
खै
देखाइदियो त, अर्को पनि दाना आइसक्यो, हल्लिसक्यो उतापट्टिको।
कुनहरूले फेरि अर्को?
देखाइदियो देखाइदियो, दाना नै आइसक्यो माथि।
ए खै खै
फेरि हल्ले चाहिँ फुस्किन्छ,
यो पनि हल्लिसक्यो।
माथिबाट उम्रिसकेको छ।
ल पाक्यो, यता खसी पाको, खै खै टिटी खसी पाको। अब यहाँ चिकन पाक्यो, कुखुरो। अब यहाँ भात पाको। अब हामी खान सुरु गर्छौँ है त गाइजहरू। सुरु के सुरु के सुरु?
हजुर, मासु भात।
मासु भात। मिठो छ? मिठो छ। अनि यता बिरामी मान्छे मिठो भएको छ?
मिठो मिठो
ल खाउँला, बिस्तारै बिस्तारै खाउँ, आराम गरी गरी। के हाल्नु?
छ।
ल खाउँला, बिस्तारै बिस्तारै खाउँ। बाबुलाई केही हाल्ने?
हजुर, म त के हाल्ने, अब चायपछि हाल्ने।
अहिले केही नहाल्ने? अहिले चाहेपछि हाल्ने? ल ल, केही हाल्ने? हजुर, केही नहाल्ने?
केही नहाल्ने।
ल मामदानलाई ल खाउँला, बिस्तारै खाउँदै सबै खाउँ है, सबै खाउँ, सानो सानो पारेर रस रस सटसुट खाउँ।
मलाई पनि
अनि तङ्ग्रिन्छ बिरामी मान्छे। किच किच गरेर खाने, घप्पा गप खानुपर्छ। छोरा नि घप्पा गप खाउँ। मामा नि छोरालाई, मामा हाल्ने?
मामा हाल्ने।
मामुलाई?
मलाई पनि पुग्यो पर्दैन।
ल त्यहीँ छ, के के छ चाहिन्छ छ, टन्नै छ। भन्छ खसीको पनि छ, कुखुराको पनि छ, सबै खाउँ खाउँ केटाकेटी हो, खाउँ खाउँ।
न न न, यो त पुरै बादल लागे जस्तो भयो। छोराले फेरि मासु थपिसक्यो कि हो र?
मिठो भएर
मिठो लाग्यो फेरि थपिसक्यो? ए ल ठिक छ ठिक छ, ल खाउँ खाउँ।
अलिकति पानी दिन्छु।
अलिकति पानी ल्याउँछु। ल ल, माम हाल्ने अलिकति?
हाल्ने हाल्ने हाल्ने
हजुर माम ल हालौँ हालौँ।
खाइन्छ।
कति भयो होला?
पुग्छ।
यति कि अरू पनि?
अब अलिकति
अब अलिकति यति पुग्छ।
पुग्छ।
ल खाऊँ बिस्तारै खाऊँ। के हाल्ने अब? उतै छ रस छ, उतै छु खसीको त्यहाँ छ, पहिला त्यो खाउँ है। अनि कुखुराको नि हाल्ने पनि त्यहाँ छ है त। दह्रो भोक लाग्यो केटालाई,
बिस्कुट
भोक पनि छ, मिठो पनि भएको छ।
मिठो पनि लागेको छ, भोक पनि लागेको छ। ल खाउँ खाउँ बिस्तारै खाउँ। के हाल्ने रे बाबु?
चिकनको रस, चिकनको अलिकति रस
हजुर चिकनको रस छ अलिअलि, किन नहुनु, चिकनमा धेरै रस हाले होइन नि त, आज ग्रेभी मात्र बनायो छ।
हालिदिन्छु। ग्रेभी होला। पुग्छ
पुग्छ अब अलिकति पुग्छ।
पुग्छ। Oh my God.
ल यो खसीको पनि सक्ने है, सबै सक्ने। मामलाई एक दुई पिस हालिदिउँ चिकन
सबै पुग्यो।
You want माम खाने?
खसी।
मामी पुग्यो, खसी मामा सबै पुग्यो।
ल खाउँ ल खाउँ।
बल्ल
पुग्यो, खाइयो, फेरि थप्यो हो क्या?
हो।
कति थप्यो त? फेरि पछि दुइटा पिस। ए ल ल ठिक छ ठिक छ,
चार पाँचवटा खाइसकेको छ भने खाइसकेको।
ठिकै छ त नि।
चार पाँचवटा थपेर नै अझै दिन्छ।
के अरे के अरे?
चार पाँचवटा माउले खाइसक्दैन एउटा, चार पाँचवटा खाएर नै अझै थपिसकेको।
ए चार पाँचवटा थपेर नि अझै दुइटा। ए ल ठिक छ ठिक छ। पचाए त भइगयो नि, पचे त भइगयो नि, पचिहाल्छ नि होइन।
पचिहाल्छ नि।
ल अब यहाँ आराम गरेर गरौँ। म चाहिँ भाँडासाँडा माझ्नु गएँ है त, भाँडासाँडा माझ्नु पऱ्यो नि अब।
ओके।
ल ल है त साथी, अब भाँडा माझ्नु सुरु गर्नु पऱ्यो। अब यो भातहरू यत्तिकै भयो, यो भात यति बाँकी रहेछ, यति चिकन बाँकी रहेछ, अलिकति मटन। ल ल अब व्यवस्थित गरेर सट्ट सरसफाइ गरेर भाँडासाँडा माझ्नु पऱ्यो। ल अहिले एकछिन है त, भाँडा माझेपछि फेरि हामी कन्टिन्यू गर्छौँ है त। हस्,
अर्को पनि हजुर।
अर्को निक्ल्यो। ल खासको त यस्तो झन्डै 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 दाह्रै अहिले खै आ दाह्रै आए जस्तो भइसकेको छ। ल अब खसीको कुखुराको मासु खाने बेला दुइटा दाँत खै हात निकाल्नु त, हात निकाल्नु। ल कुला गरौँ त, अलिअलि रगत आइरहेछ, कुला गरौँ पहिला, कुला गरौँ अनिखेरि
Thank you, thank you, thank you.
कुला गरौँ।